नै रहेछ। त्यसैले तपाईँहरू जुन जोस, जागर र इच्छा बोकेर, सपना बोकेर यस शिवालय बहुमुखी क्याम्पसमा आउनुभएको छ, त्यो इच्छा जागर सदा सर्वदा रहिरहोस् र तपाईँहरूले आफ्नो लक्ष्यमा पुग्नको लागि मेहनत गर्नुहोस्, आफ्नो लक्ष्यमा पुगेर आफ्नो नाम कमाउनुहोस् र यस श्री शिवालय बहुमुखी क्याम्पसको शिर उच्च राख्नुहोस् भन्दै प्रथम वर्षका विद्यार्थीहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
कृपया सम्पूर्ण साथीहरूलाई ताली बजाएर साथ दिनुहोला।
यो चिसो मौसममा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। त्यसै गरी म यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ भर्खरै प्रथम वर्ष स्नातक तहमा भर्ना भएर अध्ययनको लागि आउनुभएको छ, उहाँहरूलाई चाहिँ हृदयदेखि नै हार्दिक स्वागत र चाहिँ अग्रिम शुभकामना पनि दिन चाहन्छु तपाईँहरूको उच्च उच्च प्रगतिको लागि। र यहाँहरूलाई मैले धेरै शब्दमा भन्दा केही कवितात्मक शैलीमा पनि प्रस्तुत गर्न अलि उपयुक्त होला जस्तो लाग्यो। मैले यहाँहरूलाई स्वागतको निम्ति एउटा छोटो कविता पनि बनाएको छु, गजल भनौँ या कविता भनौँ, म त्यसै अनुसार अगाडि बढ्छु है त। हुन त welcome बन्द गरेको ढोकाले पनि गरिराखेको हुन्छ, हुन त welcome बन्द गरेको ढोकाले पनि गरिरहेको हुन्छ, भित्ता जो भित्र मनै छैन हात जोडेर स्वागत गरिरहेको हुन्छ, भित्ता जो भित्र मनै छैन हात जोडेर स्वागत गरिरहेको हुन्छ। तिमी त एउटा आइरन गेट पार गरेर एउटा दरियाको किनारमा छौ, तिमी त एउटा आइरन गेट पार गरेर दरियाको किनारमा छौ, जसले आऊ मलाई पनि ज्ञानको सागरमा छल्काएर लैजाऊ भनिरहेको हुन्छ, जसले आऊ मलाई पनि ज्ञानको सागरमा छल्काएर लैजाऊ भनिरहेको हुन्छ। अब तिमी यसलाई गोल्डन गेट भन या गोल्डन अपर्च्युनिटी, अब तिमी यसलाई गोल्डन गेट भन या गोल्डन अपर्च्युनिटी, आऊ तिमीलाई यो दरियाले स्वागत गरिरहेको हुन्छ, आऊ तिमीलाई यो दरियाले स्वागत गरिरहेको हुन्छ। तिम्रा ती पाइलाले यो माटो टेक्न पाएको छ, जसले वर्षौंदेखि हजारौं ताराहरू जन्माउँदै आएको छ। तिम्रा ती पाइलाले त्यो माटो टेक्न पाएको छ, जसले वर्षौंदेखि ताराहरू जन्माउँदै आएको छ। तिमी त्यो आँगनमा प्रवेश गरेका छौ जहाँबाट प्रस्थान हुने हरेक ज्ञान उच्च स्थानमा छाएको छ। नबिर्सनु यी सारा कुरा जसले हरपल ज्ञान भरिरहेको छ, नबिर्सनु यी सारा कुरा जसले हरपल ज्ञान भरिरहेको छ। अब तिमी यसलाई सौभाग्य भन या साथ बचाउने जिम्मेवारी, आऊ तिमीलाई हरेक पल यो आँगनले स्वागत गरिरहेको छ, आऊ तिमीलाई हरेक पल यो आँगनले स्वागत गरिरहेको छ। व्रत बस्ने लक्ष्य बोकी हिँड्दा, व्रत बस्ने लक्ष्य बोकी हिँड्दा भक्ष्य थुप्रै भेटिन सक्छ, ज्ञान आर्जनको तिम्रो त्यो प्यास जवानीले मेटिन सक्छ। होसियार भई हिँड्नु तिमी, होसियार भई हिँड्नु तिमी, गगनमै चन्द्रमा भेटिन सक्छ। तिमीले गगन छुन हिँड्दा, तिमीले गगन छुन हिँड्दा हरेकको काँधमा शिक्षाले जिम्मेवारी छरिरहेको हुन्छ, जुनकिरी झैँ साथमा तिमीसँगै सरिरहेको हुन्छ। आऊ अब आमूल परिवर्तन गरेर देखाऊ, तिमीलाई हरेक दरिया र आँगनले स्वागत गरिरहेको हुन्छ। आऊ अब आमूल परिवर्तन गरेर देखाऊ, तिमीलाई हरेक दरिया र आँगनले स्वागत गरिरहेको हुन्छ। धन्यवाद, एकदम धेरै हृदयदेखि नै स्वागत व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद साथी जय सुनारलाई। र यसै गरी
देशले रगत मागे बलि मेरो चढाउ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, बनेको छ पहराले यो छाती मेरो, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री शिव जसले हामीलाई नजरबाट गराउन सिकाउँदैन, जसले हामीलाई कालजयी इतिहास युगीन बिगुल फुक्न सिकाउँछ, एउटा सानो सियो भएर, एउटा नाङ्गो सियो भएर संसारभरको वस्त्र सिएर हरेक व्यक्तिको लाज ढाक्न सिकाउँछ। आज तपाईँ हामी एउटा त्यस्तो गन्तव्यमा उपस्थित भएका छौँ। भनिन्छ नि, लक्ष्य बिनाको मानिस पुच्छर बिनाको पशु र विष बिनाको सर्प जस्तै हुन्छ भन्ने म भर्खरै उच्च शिक्षा अध्ययनमा लागेको विद्यार्थी भएर पनि बुझेको छु। त्यसकारण हामीहरू पनि एउटा त्यस्तो लक्ष्य लिएर अगाडि बढ्नुपर्ने हुन्छ, जुन देवकोटाको भाषामा छ नि, उद्देश्य केलिनु उडी छिनु चन्द्रेका जस्तै हुनेछ। र हो त्यही लक्ष्य प्राप्तिका निम्ति हामी शिवालय बहुमुखी क्याम्पसलाई एउटा त्यस्तो गन्तव्य बनाएर अगाडि बढिरहेका छौँ। समय निकै नै महत्त्वपूर्ण छ। 15 मिनटमा रकेट उडाएर अन्तरिक्षमा पुर्याउन सक्छौँ। तपाईँले खाएको खाना 24 घन्टामा रगतमा पुग्न सक्छ, तपाईँले पिएको पानी 24 मिनटमा रगतमा पुग्न सक्छ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर यहाँ बसेर भर्खरै सोचेको सोच मात्र 1 मिनटमा तपाईँको भविष्य बदल्न सक्छ। त्यसकारण हामी एउटा त्यस्तो गन्तव्यमा उपस्थित भएका छौँ जसले तपाईँको भविष्य उज्जवल देखाउनको निम्ति, तपाईँहरूको गन्तव्यलाई अगाडि बढाउनको निम्ति एउटा त्यस्तो बाटो बनाएर अगाडि बढिरहेको छ। हो त्यही ठाउँमा उपस्थित भएका छौँ जुन तपाईँहरूको हाम्रो अत्यन्त प्रिय श्री शिवालय बहुमुखी क्याम्पस हो। र म जहाँ पनि भन्ने एउटा कुरा छ, दुनियाँमा दुई प्रकारको मान्छे हुन्छ, एउटा नर्मल मान्छे हुन्छ, एउटा योद्धा हुन्छ। एउटा नर्मल मान्छे मर्छ, उसको श्रीमती विधवा हुन्छ र छोराले बरेकी बाँच्छ। तर जब एउटा कर्मठ योद्धा मर्छ, उसको सारा राष्ट्र विधवा हुन्छ र सारा राष्ट्रले नै बरेकी बाँच्छ भने तपाईँहरू एउटा नर्मल मान्छे भएर जन्मिनु भएको होइन, तपाईँहरू एउटा कर्मठ योद्धा भएर जन्मन्छु भन्ने आँट साहस र उत्साह लिएर अगाडि बढ्नुहोस्। तपाईँले पक्कै पनि आफ्नो लक्ष्य हासिल गर्नुहुनेछ, पक्कै पनि आफ्नो गन्तव्यमा तपाईँ पुग्न सक्नुहुनेछ। र जाँदा जाँदै म एउटा छोटो गजल भन्न चाहन्छु। जिन्दगीमा केही गरी, जिन्दगीमा केही गरी पाइला चाल्न सकिएन, कुनै पनि गन्तव्यको यात्रा थाल्न सकिएन, कुनै पनि गन्तव्यको यात्रा थाल्न सकिएन। चिसा भए दाउराहरू, चिसा भए दाउराहरू ओसिएछ सलाई पनि सिरेठोलाई न्यानो पार्न आगो बाल्न सकिएन, सिरेठोलाई न्यानो पार्न आगो बाल्न सकिएन। मनैभरि वेदना छ, मनैभरि वेदना छ, कता गई पोखु मखै च्यातिएको दिलको घाउ एक्लै टाल्न सकिएन। जिन्दगीमा केही गरी पाइला चाल्न सकिएन, कुनै पनि गन्तव्यको यात्रा थाल्न सकिएन। र यति भन्दै
हाम्रो विद्यालयमा हुन गइरहेको स्नातक दोस्रो तहका दिदी दाजुहरूले स्नातक प्रथम तहका विद्यार्थीहरूलाई स्वागत मन्तव्य, स्नातक दोस्रो, तेस्रो, चौथो तहका दाजु दिदीहरूले स्नातक प्रथम वर्षका विद्यार्थीहरूलाई स्वागत गर्ने यस कार्यक्रममा मलाई दुई चार शब्द राख्ने स्थान दिनुभएकोमा आयोजकप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हामी सिकाइमा सार्वभौम, यानि कि सबैले सार्वभौम रूपमा सिक्न पाउने थलोको रूपमा यो क्याम्पसलाई विकास गर्ने हाम्रो अभिलाषा हो। हाम्रो स्वार्थ पनि छैन, हामी धेरै प्रशस्त यहाँबाट आम्दानी लिएर श्रम लिएर तपाईँहरूलाई पनि गरिरहेको छैनौँ। हामी सेवाको भावनाले क्रियाशील छौँ। सिक्ने सिकाउने कार्यमा यहाँहरू सधैँ दोहोरिदिनु होला र त्यसलाई व्यवस्थित गर्न हाम्रो मात्रै केही लाग्दैन। तपाईँहरू पनि सक्रिय भइदिनु भयो भने हामी पर्सिदेखि श्री पञ्चमीको दिनदेखि त्यो बिल्डिङमा तपाईँहरूलाई व्यवस्थापन गर्ने सानो सानो कुरा गरिरहेछौँ। अब त्यो मिल्यो भने अहिले पछाडि हामी सर्कुलर र सूचना गरौँला। र यो 4 वर्ष यहाँको चाहिँ फर्स्ट इयरमा आउनुभएको छ र 4 वर्ष तपाईँ हामीसँगै रहँदा धेरै राम्रा राम्रा उदाहरण र सफल विद्यार्थीको रूपमा देख्न पाऊँ र हामीले ठुलो छाती र गर्व गर्न पाऊँ भन्ने अभिलाषाका साथ यहाँहरूलाई क्याम्पसमा औपचारिक स्वागत गर्दै मेरा भनाइलाई।
किन यसै हुन्छ कान्छी, सधैँ क्याम्पस आए हुन्छ, तिम्रै सिटको दायाँपट्टि बस्न मलाई पाए हुन्छ, तिम्रै सिटको दायाँपट्टि बस्न मलाई पाए हुन्छ। नजानेका कुरा सोध्न, नजानेका कुरा सोध्न सर्भिससँग धाए हुन्छ, मलाई भेट्ने हो भने क्यान्टिनतिर आए हुन्छ, मलाई भेट्ने हो भने क्यान्टिनतिर आए हुन्छ। कहिले काहीँ होटेलमा चिसोपट्टि राखे हुन्छ, साँच्चै मन पर्या भए मलाई पनि डाके हुन्छ, साँच्चै मन पर्या भए मलाई पनि डाके हुन्छ। शिवालयको छतमा बसी, शिवालयको छतमा बसी चिसो हावा खाए हुन्छ, तिमीले मैले त्यही बेलामा चोखो माया लाए हुन्छ, तिमीले मैले त्यही बेलामा चोखो माया लाए हुन्छ। कसैलाई मेल खान पुगेमा सहयोग हुनेछ। धन्यवाद।
स्वागत र विदाईको परम्परालाई सुरुवात गर्यौं। विद्यार्थी भाइ बहिनीहरूको बीचमा एउटा मित्रता र भाइचाराको सम्बन्ध विकास होस् भन्ने उद्देश्यले हामीसँग भएको सीमितताको बीचमा हामीसँग पर्याप्त साधन स्रोत थिएन, हामीसँग आफ्नै हल पनि थिएन, तथापि आयोजक दोस्रो, तेस्रो र चौथो वर्षका भाइ बहिनीहरूलाई हामीले धेरै प्रयोग गरेर यो ठाउँलाई हामीले आजको स्वागत कार्यक्रमको लागि रोज्यौँ। यहाँहरू खुसी हुनुहुन्छ। यस कलेजलाई रोज्नु नै यहाँहरूले एउटा सही निर्णय लिइसक्नु भएको छ। बाँकी तपाईँ कहाँ पुग्ने, कस्तो मान्छे बन्ने भन्ने कुरा त तपाईँकै हातमा हुन्छ। हामीले त उपलब्ध साधन र स्रोतहरूलाई प्रयोग गर्ने हो, तपाईँले खोजेका जिज्ञासाहरूलाई मेटाउने हो। तपाईँ जति धेरै जिज्ञासु बन्नुहुन्छ त्यति नै धेरै कुराहरू यहाँबाट पाउनुहुन्छ। त्यसैले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले शिवालय बहुमुखीबाट पर्याप्त मात्रामा उच्च शिक्षा प्राप्त गर्नुहुनेछ र यहाँबाट निक्लिसकेपछि पनि तपाईँहरूले उच्च तहमा पुगेर हाम्रो क्याम्पसको शिरलाई उच्च राख्न सदा तयार रहनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। त्यसैले आजको यस स्वागत कार्यक्रममा आयोजकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि भोलि तपाईँहरू पनि आयोजक हुनुहुनेछ र स्वागत भइरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई कलेजको नियम मूल्य मान्यतालाई आत्मसात गर्दै भविष्य तपाईँको हो र तपाईँकै हातमा छ। तपाईँ अनुशासित हुनु हाम्रो पनि गौरवको विषय हो र तपाईँको पनि प्रतिष्ठाको विषय हो। त्यसैले पठन पाठन मुख्य कुरा हो। त्योभन्दा बाहेकका अतिरिक्त क्रियाकलापहरूमा पनि यहाँहरू सहभागी हुनु स्वाभाविकै हो। रमाउँ, रमाएरै पढौँ, बोझले होइन मोजले पढौँ। हामीलाई ठुलो मान्छे बन्नु छ र सीमितताको बीचबाट पनि धेरै उच्च नतिजा प्राप्त गर्नुपर्नेछ र भइरहेको पनि छ। हामीले धौलागिरी टपेको छौँ, हामीले गण्डकी प्रदेश नै टप गरेको छौँ यही सीमितताको बीचमा। र अर्को खुसीको कुरा पनि छ, हामी यही 16 गते सरस्वती पूजाको दिन हामी नयाँ भवनमा सर्नेछौँ र सरस्वती पूजाको त्यही दिन बिहान गर्नेछौँ। अहिले बाँकी कुरा हाम्रो अध्यक्षज्यूले भन्नुहुनेछ। हामी हाम्रो भवन नै नहुँदा त हाम्रा उत्कृष्ट नतिजाहरू प्राप्त भइरहेको थियो भने हाम्रो छुट्टै स्वायत्त भवन हुँदै गर्दा हामी अझै व्यवस्थित तरिकाले कार्यक्रम गर्ने हल बनाउला, लाइब्रेरीको व्यवस्थापन गरौँला, कम्प्युटरको व्यवस्थापन गरौँला र हामीलाई सबल प्रविधि मैत्री भन्ने वातावरण पनि सिर्जना होला भन्दै आजको सीमित समयमा सबै हतार नै छ, गइसक्नु भएको छ र पनि बसिरहनुभएका विद्यार्थी
राख्नुभएको यो कार्यक्रमका सभाध्यक्ष, क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यू, विशिष्ट अतिथि, यस क्याम्पसका संस्थापक अध्यक्ष तथा श्री शिवालय माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र आफ्नो उज्जवल भविष्यको लागि, आफ्नो भविष्य बनाउनको लागि यस शिवालय बहुमुखी क्याम्पसलाई रोजेर प्रथम वर्षमा अध्ययन गर्न आउनुभएका सम्पूर्ण बीबीएस तथा बीएडमा भर्ना हुन आउनुभएका भाइ बहिनीहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज श्री शिवालय बहुमुखी क्याम्पस स्थापनाको 10औं वर्षमा हामी चलिरहेका छौँ। यो 10औं वर्षमा आइपुग्दा धेरै आरोह अवरोहहरू पार गरिसकेका छौँ हामीले। यस क्याम्पसका संस्थापकहरू यहीँ हुनुहुन्छ, संस्थापक अध्यक्ष ईश्वर गिरीजी हुनुहुन्छ, विष्णुप्रसाद नेवारजी हुनुहुन्छ। हामी त्यति बेलाका संस्थापक शिक्षक साथीहरू पनि छौँ। धेरै दुःख गरेर यो अवस्थामा ल्याएका छौँ र त्यसमा यहाँहरूले पनि देखाउनु भएको साथ दिनुभएको छ, जुन सदा साथ देखाउनु भएको छ क्याम्पसलाई विश्वास गरेर। पर्वत जिल्लामा 12-13वटा कलेजहरू छन् र त्यो कलेजमध्ये उत्कृष्ट कलेजको रूपमा छानेर यहाँ आउनुभएकोमा प्रति म क्याम्पसको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यद्यपि हामी क्याम्पसले यहाँहरूलाई दिन सक्ने सुविधाहरू प्रशस्त सुविधा दिन सकिरहेका छैनौँ। लाइब्रेरीको अभाव छ, अन्य खेलकुद मैदानको अभाव छ, खेलकुद सामग्रीको अभाव छ। हामी आजसम्म विद्यालयको कक्षालाई प्रयोग गरिरहेका थियौँ, विद्यालयले सहयोग गरिरहेको छ र हामी अब पर्सि 16 गते सरस्वती पूजाका दिनमा।
हामी आफ्नै नवनिर्मित भवनमा हाम्रा कक्षाहरू सञ्चालन गर्ने पनि म भाइ बहिनीहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। यो खुसीको कुरा हो, यसमा तपाईँहरूको पनि योगदान छ, तपाईँहरूको पनि साझा सहायता छ र यस क्याम्पसलाई बनाउनका लागि पर्ने यहाँका समुदाय, यहाँका संस्थापक अध्यक्षदेखि लिएर सम्पूर्ण पदाधिकारीहरू जसले मेहनत गरेर रात दिन नभनिकन यो क्याम्पसलाई आफ्नै भौतिक संरचनामा, आफ्नै भवनमा बनाउनको लागि यहाँले गर्नुभएको जुन प्रयास हो, योगदान हो, त्यो अत्यन्तै सराहनीय छ। हामी त्यसलाई भुल्ने छैनौँ। र विद्यार्थी भाइ बहिनीहरू, अघि जय भाइले भने जस्तै तपाईँहरू भनेको यो क्याम्पसलाई विश्वास गरेर आउनुभएको छ, आशा र भरोसा गर्नुभएको छ। हामी त्यो आशा र भरोसालाई मर्न दिने छैनौँ। तपाईँहरू पनि उज्जवल ताराहरू हो, त्यो तारा निभ्न नदिनु होला, भविष्यमा आफ्नो करियर बनाउनु होला, असल खराब सङ्गत नगर्नु होला, कुबाटोमा नलाग्नु होला, सधैँ अनुशासित र लगनशील मेहनती भएर आफ्नो करियरलाई अगाडि बढाएर उज्जवल भविष्य निर्माण गर्नुहोला। र यहाँहरूलाई म शिवालय बहुमुखी क्याम्पसमा आगामी दिनमा आइपर्ने यहाँहरूको समस्याहरूलाई बिस्तारै बिस्तारै हामी सल्लाह गरेर छलफल गरेर ती समस्याहरूलाई समाधान गर्नेछौँ भन्दै पुनः म क्याम्पसको तर्फबाट यहाँ उपस्थित नवागन्तुक सम्पूर्ण बीबीएस तथा बीएड प्रथम वर्षमा अध्ययन गर्न आउनुभएका भाइ बहिनीहरू जसले यो क्याम्पसलाई चुज गर्नुभएको छ, यहाँहरूलाई हार्दिक हार्दिक स्यालुट गर्दै म स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
आभार व्यक्त गर्न चाहन्छु र आज यहाँले जुन शुभकामना दिने अवसर पनि प्रदान गर्नुभयो, त्यसको निम्ति पनि म फेरि पुनः आयोजक मित्रहरूलाई आभार व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू शिवालय बहुमुखी क्याम्पस रोजेर पढ्न यहाँ आउनुभएको छ। यहाँहरूले अध्यापन गर्ने क्रममा धेरै कठिनाइहरू छन्, हामीलाई महसुस भएका लागेको पनि छ, किनभने हामी एउटा शिवालय माध्यमिक विद्यालयमा एउटा कठिनाइको बावजुद पढाइ सुरु गरेका छौँ। आज लगभग लगभग 10-11 वर्ष हुन लागिसकेको छ। यो विद्यालयको प्राङ्गणमा यहाँहरूले चाहिँ पढ्दा पढ्दै साना भाइ बहिनीहरू आएर यहाँहरूलाई डिस्टर्ब गर्ने त्यस्तो कठिनाइको बावजुद पनि यहाँहरूले अध्यापन गरेर आफ्नो उच्च शिक्षा हासिल गर्नुभएको छ। र यहाँहरूले धेरै धेरै शिवालय बहुमुखी क्याम्पसलाई माया गरेर यहाँ आउनुभएको छ। यस्तो कठिनाइको बावजुद पनि यहाँहरू यो शिवालय बहुमुखी क्याम्पस मन पराएर यहाँको अध्यापन कार्यमा सरिक हुनुभएको छ। त्यसको निम्ति म पुनः विद्यार्थी भाइ बहिनीहरूलाई म संस्थापक अध्यक्षको हैसियतले म यहाँहरू विद्यार्थी भाइ बहिनीलाई फेरि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यहाँहरू अब छिटै नै यहाँहरूको चाहिँ भवनमा कक्षा सञ्चालन हुने कुराहरू त क्याम्पस प्रमुखले बताइसक्नु भएको छ। अब एक दुई दिनमा तपाईँहरूको चाहिँ कक्षा आफू सहज रूपमा आफ्नो विद्यालयमै अध्यापन गर्ने भवन हामीले चाहिँ तयार गर्दैछौँ र यसको चाहिँ भवन पूर्ण रूपमा चाहिँ तयार भइसकेको अवस्था नरहेको छ र यो हिसाबले पनि यहाँहरूले चाहिँ सहज रूपमा लिनुहुनेछ। यहाँको धेरै कुराहरू चाहिँ नपुग हुन सक्छ र यहाँहरूको आपसी सहयोगको साथले यो क्याम्पसलाई अगाडि बढाउन हामी तयार छौँ र यसको निम्ति विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सुझाव दिएर र यहाँहरूलाई भएका कठिनाइहरूलाई सहज रूपमा ग्रहण गर्दै अगाडि बढ्ने इच्छा शक्ति जाहेर होस् भन्ने कुरा शुभकामना दिँदै यो आज शिवालय बहुमुखी क्याम्पसले जुन स्वागत गरेर विद्यार्थी भाइ बहिनीहरूलाई एउटा विद्यालयप्रतिको चाहिँ क्याम्पसप्रतिको चाहिँ भावना जागरुक गर्नुभएको छ, त्यसको निम्ति म आयोजक मित्रहरूलाई धन्यवाद दिँदै
विद्यार्थी भाइ बहिनीहरू, हामी आज यो हरेक वर्ष जस्तै यस वर्ष पनि स्वागत नयाँ विद्यार्थीहरूलाई स्वागत गर्ने र कार्यक्रम राखिरहेको यो प्रथम दोस्रो वर्ष, तेस्रो वर्ष र चौथो वर्षका स्नातक तहका भाइ बहिनीहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उहाँहरूले नयाँ आगन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो विद्यालयमा आफ्नो क्याम्पसमा जुन स्वागत गर्ने एउटा थालनी धेरै लामो समयदेखि गरिराख्नु भएको छ। यसले विद्यालयप्रति र क्याम्पसप्रति एउटा स्नेह माया जाग्ने एउटा वातावरण सिर्जना हुन्छ भन्ने लाग्छ। यस कार्यक्रमले पक्कै पनि नयाँ आगन्तुक भाइ बहिनीहरूलाई एउटा हौसला दिने कार्यक्रम भएको भन्ने मैले महसुस गरेको छु। यस कार्यक्रम निरन्तर हाम्रो संस्थापन कालदेखि नै सुरु भएको र यो जुन संस्थापन कालदेखि हामी कार्यक्रम गर्दै आयौँ र हाम्रो चाहिँ यो स्नातक तहमा अध्ययनरत भाइ बहिनीहरूले जुन हामीलाई एउटा हौसला प्रदान गर्नुभएको छ भन्ने मैले ठानेको छु। र भाइ बहिनीहरूलाई म हाम्रो यस क्याम्पसमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो क्याम्पसको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
साँच्चै यहाँहरूलाई धेरै साथीहरूले भनिसक्नु भएको छ, धेरै योभन्दा पहिलाका वक्ताहरूले भनिसक्नु भएको छ र सुन्नुभएको छ। कतिपय तपाईँहरूले शायरीको रूपमा सुन्नुभयो, कतिपय चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ वक्तव्यको कुरा सुन्नुभएको छ। साँच्चै पहिला त यहाँहरूले जुन क्याम्पस रोज्नुभयो, यहाँ आउनुभयो, यहाँहरूलाई म पूर्ण फेरि हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूले रोजेको जुन रोजाइ हो, अवश्य पनि यहाँहरूको रोजाइ एकदम सही ठाउँमा छ, राम्रो ठाउँमा छ भन्ने मैले महसुस गरेको छु। र हामीले निरन्तर यहाँहरूलाई दिन सक्ने सहुलियत सुविधा जुन सक्छौँ त्यो यहाँहरूसँग हामी प्रतिबद्ध छौँ, क्याम्पस प्रतिबद्ध छ। र यहाँहरूले जुन आएर जुन हाम्रो क्याम्पसमा अध्ययन गर्ने एउटा जुन पाइला टेक्नु भएको छ, त्यो पाइला कदममा यहाँहरूले टेकेको कदमलाई हामी निरन्तर त हामीले दिन सक्ने सुविधा र यहाँ अध्यापन गराउन सक्ने कार्यहरू हामी निरन्तर लाग्नेछौँ र समिति निरन्तर लाग्नेछ। समितिले यहाँहरूलाई बेला बेलामा यहाँहरूसँग परामर्श गरेर आफ्नो यो अध्ययनलाई अध्यापन कार्यक्रममा कार्यलाई अगाडि बढाउनेछ र सरहरूले जुन यहाँहरू गुरुवर्गहरूसँग यहाँहरू पूर्ण सम्पर्कमा रहनुहुनेछ भन्ने लाग्छ। र यहाँहरूले आफू पढ्नका लागि आफैले पाइला चाल्नुपर्छ, आफैले खोज्नुपर्छ। कुनै पनि खोजी भनेको आफूले नखोजेसम्म पाइँदैन भन्ने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। जस्तै कुनै पनि काम गर्दा, कुनै पनि कार्यहरू गर्दा त्यो कार्य गर्नुभन्दा अगाडि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। सोच्दै सोच्दै गर्दा मैले के गर्दैछु, म कहाँ जाँदैछु र मैले के गर्नुपर्छ भन्ने कुराहरूको यहाँहरूले हेक्का राख्नुभयो भने अवश्य पनि यहाँहरूले खोजेको, यहाँहरूले चाहेको, यहाँहरूले प्राप्त गर्न खोजेको जुन विषयवस्तु हो त्यसमा पक्का पनि दक्षता हासिल गर्नुहुनेछ भन्ने लाग्छ। र यो दक्षता हासिल गर्नका लागि तपाईँहरू र शिक्षक साथीहरू र हामी व्यवस्थापन एक आपसमा निरन्तर बग्न सक्यौँ भने, निरन्तर लाग्न सक्यौँ भने त्यसले चाहिँ पक्कै पनि हामीलाई निश्चित ठाउँमा पुर्याउन सक्छ भन्ने यहाँहरूलाई म चाहिँ अवगत गराउन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो लगनशीलता, मेहनत निरन्तर गर्नुहुनेछ। यहाँहरूलाई जसरी बुवा आमाले यहाँसम्म पठाउनु भएको छ, जुन अध्ययनका लागि पठाउनु भएको छ, अवश्य पनि त्यो अध्ययनमा यहाँहरूले निरन्तर दिनुहुनेछ। र एउटा कुरा यहाँहरूले बुवा आमाको आकाङ्क्षा, इच्छालाई पुरा गर्नुहुनेछ। किन जुन ढङ्गले तपाईँहरूलाई यो अध्ययनका लागि पठाउनु भएको छ, त्यो अध्ययन तपाईँहरूकोसँग छ, न कि हामीहरूसँग मात्र होइन, शिक्षक साथीहरूसँग पनि होइन, अभिभावकसँग मात्र हुँदैन। अभिभावकले तपाईँहरूलाई यहाँ चाहिँ पठाउने प्रेरणा दिनुभएको छ भने हामीले यहाँहरूलाई चाहिँ एउटा दिन सक्ने जुन अध्ययन अध्यापन गराउने काम हो त्यो सरहरूले गर्नुहुन्छ। र यहाँको व्यवस्थापनका लागि यहाँहरूलाई आवश्यक पर्ने सामग्रीका लागि हामी व्यवस्थापनका साथीहरूले चाहिँ पूर्णता गर्नेछौँ भन्ने यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। र अघि नै धेरै साथीहरूले भनिसक्नु भएको छ, हामी यो 10-11 वर्षको लामो अवधिमा पनि हामीले कक्षा कोठाहरू यहाँहरूलाई दिन सकेका थिएनौँ, योभन्दा अगाडिको विद्यार्थी साथीहरूलाई दिन सकेका थिएनौँ। त्यसले चाहिँ हामीलाई खल्लो खल्लोपन महसुस भइरहेको थियो। यहाँ चाहिँ बिहान अध्ययन गर्दा गर्दै।